सुप्रसिद्ध जनवादी गायक श्री रामकृष्ण दुवालज्यू र सुप्रसिद्ध देउडा गायक तथा सङ्कलक श्री नन्दकृष्ण जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साङ्गीतिक क्षेत्रका दुईजना वरिष्ठ व्यक्तित्वहरूलाई सम्माननीय राष्ट्रपतिज्यूबाट ताम्रपत्रद्वारा सम्मान हुनेछ। माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूबाट दोसल्ला ओढाई सम्मान प्रदान गरिनेछ र सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यूद्वारा नगद पुरस्कारद्वारा सम्मान प्रदान गरिनेछ। नगद रकम रु 51,001 रुपैयाँद्वारा सम्मान प्रदान गरिनेछ। यस क्रममा म सम्मानित व्यक्तित्वको सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ। रेडियो नेपाल राष्ट्रिय स्रष्टा सम्मान 2081। सुप्रसिद्ध जनवादी गायक श्री रामकृष्ण दुवालज्यू, काठमाडौँ। काठमाडौँ जिल्लाको कृतिपुरमा 2007 असार 3 गते जन्मिनुभएका तपाईँ नेपाली सार्थक सङ्गीतको आकाशमा सदैव चम्किरहने एक उज्जवल तारा हुनुहुन्छ। जनताका माझबाट जनताका लागि जनताकै गीत गाएर जनताको चेतनामा प्रगतिवादी र परिवर्तनकारी जोस जागृत गर्ने तपाईँको कला साँच्चीकै सार्थक र अद्भुत छ। एक जुगमा एक दिन एक पटक आउँछ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ जस्ता मान्छेलाई जुरुक्क उचाल्ने गीतका गायक तपाईँ जन जनको मनमा जनवादी गायकका रूपमा स्थापित हुनुहुन्छ। नेपाली समाजको प्रगतिशील रूपान्तरणमा तपाईँको गीत सङ्ग्रहको गीतको योगदान अमूल्य छ। 5 दशकभन्दा लामो समयदेखि नेपाली प्रगतिशील, जनवादी र सार्थक गीत सङ्गीतको क्षेत्रमा तपाईँले गर्नुभएको अनवरत र अविचलित यात्रा भावी पुस्ताको लागि पनि उत्तिकै उत्प्रेरक छ। वरिष्ठ जनवादी गायक दुवालज्यू, तपाईँको सिर्जना सामर्थ्य, समाजप्रतिको तपाईँको समर्पण र दीर्घ साधनाको सदैव साक्षी हो रेडियो नेपाल। तपाईँका सृजना प्रसारण गर्न पाउँदा रेडियो नेपाल गौरवान्वित छ। रेडियो नेपालको हिरक महोत्सवको अवसरमा प्रगतिशील गीती क्षेत्रका उज्जवल नक्षत्र तपाईँ श्री रामकृष्ण दुवाललाई सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको समुपस्थितिमा रेडियो नेपाल राष्ट्रिय स्रष्टा सम्मान 2081 सम्मान समर्पण गर्दछौँ। तपाईँका आगामी दिन अझ नेपाल राष्ट्रिय अझ ऊर्जाशील र सृजनामय बन्न सकुन्। हामी तपाईँको सुस्वास्थ्य र दीर्घायुको हार्दिक कामना समेत गर्दछौँ। डाक्टर महेन्द्र विष्ट, कार्यकारी अध्यक्ष, सार्वजनिक सेवा प्रसारण नेपाल, माननीय पृथ्वी सुब्बा गुरुङ, मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
2018 सालमा पहिलो पटक रेडियो नेपालबाट नेपाल भाषाको असारे गीतबाट औपचारिक गायन यात्रा थाल्नुभएका दुवाल उमेरको यो उत्तरार्धमा आइपुग्दा पनि अविश्रान्त क्रियाशील हुनुहुन्छ।
यसैगरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ, रेडियो नेपाल राष्ट्रिय स्रष्टा सम्मान 2081। सुप्रसिद्ध देउडा गायक सङ्कलक श्री नन्दकृष्ण जोशीज्यू, काठमाडौँ।
जीवनको 5 दशकभन्दा बढी समय जनवादी गीत संगीतमा समर्पण गर्नुभएका उहाँले नेपाली र नेपाल भाषाका गरी 500 भन्दा बढी गीतमा स्वर दिइसक्नु भएको छ।
बझाङ जिल्लाको तलकोटमा 2015 साउन 15मा जन्मिनुभई नेपाली लोक सङ्गीतमा स्थापित तपाईँ नेपाली सङ्गीतका एक अथक यात्री हुनुहुन्छ।
नेपाली समाजको प्रगतिशील रूपान्तरणमा उहाँको गीत संगीतको योगदान अमूल्य छ।
प्रकृति प्रेम, ग्रामीण चालचलन, संस्कृति, देवी देवताका इतिहास र समाजको सुख दुःखका कथा तपाईँका गीती सृजनामा सामर्थ्य हुन्।
सङ्घर्षशीलता, प्रतिभा।
सुदूरपश्चिम क्षेत्रको मौलिक नेपाली गीति गायन, सङ्कलन र प्रवर्धनमा तपाईँको अविराम यात्रा प्रशंसनीय छ।
नेपाली गीत संगीतका एक अथक यात्री हुनुहुन्छ नन्दकृष्ण जोशी।
गायनका लागि मञ्च उक्लिन साथ तपाईँको सम्मानमा दर्शकबाट गुन्जिने तपाईँकै गीत झ्याम्म झ्याम्म र तालीको लयबद्ध गडगडाहट तपाईँले कमाउनु भएको ठुलो सम्पत्ति हो।
देउडा गायकको रूपमा राष्ट्रिय पहिचान बनाउनुभएका जोशीका थुप्रै गीत चर्चित छन्। बझाङ जिल्लाको तलकोटमा 2015 साउन 15 गते जन्मिनुभएका जोशीको सांगीतिक जोश अहिले पनि उत्तिकै लोभलाग्दो छ।
श्रद्धेय गायक सङ्कलक जोशीज्यू, नेपाली मौलिक भाका सङ्कलन, गायन र प्रवर्धनप्रतिको तपाईँको समर्पण भाव र साधनाको साक्षी हो रेडियो नेपाल।
डोटी राम्रो डढेल
तपाईँका मौलिक सृजना प्रसारण गर्न पाउँदा रेडियो नेपाल सदैव गौरवान्वित छ। रेडियो नेपालको हिरक महोत्सवको अवसरमा तपाईँ श्री नन्दकृष्ण जोशीलाई सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको समुपस्थितिमा रेडियो नेपाल राष्ट्रिय स्रष्टा सम्मान 2081 समर्पण गर्दछौँ। तपाईँका आगामी दिन अझ सृजनशील बन्न सकुन्। हामी तपाईँको सुस्वास्थ्य र दीर्घायुको हार्दिक कामना समेत गर्दछौँ। डाक्टर महेन्द्र विष्ट, कार्यकारी अध्यक्ष, सार्वजनिक सेवा प्रसारण नेपाल। माननीय पृथ्वी सुब्बा गुरुङ, मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।